बच्चा जन्मेपछि यो नेम स्पेलिङ चाहिँ उहाँहरूले एकदमै उहाँको जन्मेको डेट अफ बर्थ अनुसार मिलाएर म्याचिङ, त्यसलाई सिङ्क्रोनाइज हुने गरेर त्योसँग अलाइन हुने खालको नेम स्पेलिङ उहाँहरूले राखिदिनु भयो भने चाहिँ जन्मेको डेट, ड्राइभर अर मूलाङ्क र भाग्याङ्कसँग चाहिँ ट्याक्क सिङ्क्रोनाइज र म्याच छ भने त्यो बेस्ट हुने भयो। मैले धेरैलाई भनिसकेको छु अलरेडी, 8 र 4 चाहिँ हामीले नेम स्पेलिङमा ल्याउनु अभोइड गर्छ, किनकि ओरेन्ज ड्रेस अनि हजुरको चन्दन, येल्लो चन्दन होइन, टर्मेरिक पाउडरहरू चाहिँ सुत्ने बेला नाभि र निधारमा लगाएर सुत्न सक्नुहुन्छ। सो that दुःखमा परेको मान्छेलाई सहयोग गर्नुभयो भने शनि खुसी हुन्छ। शनि खुसी भयो भने के हुन्छ त, अनि कपरको भाँडामा चाहिँ पानी राखेर 8 घन्टापछि 8 आवर्स त्यहाँ राखेर त्यो पानी खायो भने चाहिँ सूर्य आत्मबल बलवान बनाउँछ। यो तिनवटा चिज जसको लाइफमा मिलाउनुहुन्छ उहाँलाई न ग्रहले बिगार्न सक्छ न लकले बिगार्न सक्छ, उहाँको जीवन जहिले बेस्ट हो।
A big hello to everybody and welcome to Velvet Vibes Entertainment. This is Numerology at VVE, जहाँ चाहिँ हरेक हप्ता हामी न्युमरोलोजी यानि कि हाम्रो जीवनमा नम्बर्सहरूले, अङ्कहरूले कस्तो भूमिका खेल्छ र त्यो अङ्कको कारणले गर्दाखेरि प्रोग्रेस गर्नमा कस्तो किसिमको बाधा अडचनहरू, कठिनाइहरू आउन सक्छ र यदि कसैको मिलेको छ नम्बर्सहरू भनेदेखि त्यो नम्बर्सहरूले चाहिँ कसरी पोजिटिभ रूपमा चाहिँ हामीलाई जीवनमा अगाडि बढाउँछ भन्ने कुराहरू न्युमरोलोजी अन्तर्गत हामी गर्ने गरिरहेका छौँ। र एभ्री विक हामीले हाम्रो भ्युवर्सहरूलाई पनि भनेछौँ कि यदि तपाईँहरू पनि आफ्नो न्युमरोलोजी देखाउन चाहनुहुन्छ, त्यो तपाईँसँग भएका नम्बर्सहरू, डेट अफ बर्थ हुनसक्छ, त्यो फोन नम्बर हुनसक्छ, तपाईँको घरको नम्बर हुनसक्छ, यी सबै कुराहरू क्यालकुलेट गर्दाखेरि चाहिँ त्यो नम्बर्सहरू जुन आएका छन् त्यो नम्बरहरूले तपाईँको लाइफमा कस्तो असर पारेको छ भन्ने कुरा चाहिँ हामी नर्मली यो कार्यक्रममा गर्छौँ। र हामीले जसरी रिक्वेस्ट गरिरहेछौँ यहाँहरूलाई पनि कि यदि देखाउन चाहनुहुन्छ भनेदेखि आफ्नो नम्बर, नामहरू पठाउन सक्नुहुन्छ भनेर, त्यसरी नै चाहिँ हामीले धेरैभन्दा धेरै इमेल्सहरू प्राप्त गरेका छौँ अल ओभर the world, अमेरिकाबाट, नेपालबाट, अस्ट्रेलियाबाट र युकेबाट पनि। आज पनि हामी त्यही गर्न गइरहेका छौँ। यहाँहरूले जुन पठाउनु भएको छ आफ्नो इन्फर्मेसनहरू, त्यो इन्फर्मेसनको आधारमा न्युमेरोलोजिकली तपाईँको नाम, त्यसपछि डेट अफ बर्थ होइन, यो विभिन्न नम्बरहरू जुन चाहिँ एसोसिएटेड छन् ती नम्बर्सहरूले तपाईँको लाइफमा चाहिँ कस्तो प्रभाव पारेको छ, नकारात्मक पारेको छ भने त्यसलाई कसरी रेक्टिफाई गर्ने, यदि सकारात्मक छ भने त्यसलाई अझ कसरी बेटर बनाउने भन्नेतिर हामी लाग्न गइरहेका छौँ। So once again we have Sagar here in the house. Sagar in the house.
नमस्ते सबैजनालाई।
So welcome back Sagar. नमस्ते नमस्ते। त यहाँहरू सबैजनालाई पनि फेरि स्वागत गर्न चाहन्छौँ। र सागर, हामी एपिसोड 1 देखि नै भन्दै आइरहेछौँ नम्बर्सको बारेमा, न्युमरोलोजीको बारेमा। यदि कसैले चाहिँ आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ न्युमरोलोजी के हो र यसले कस्तो असर पार्छ हाम्रो जीवनमा?
हजुर, न्युमरोलोजी भनेको एउटा विज्ञान हो, यो साइन्स हो। यसले चाहिँ हजुरको मान्छेको जीवनमा के कति कुराहरू कमी कमजोरी, किनभने हामी मान्छे सबै जन्मिँदाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डेजमा, डिफ्रेन्ट डिफ्रेन्ट नम्बरमा, डिफ्रेन्ट क्यारेक्टर नेचरमा जन्मिएको हुन्छौँ। तर त्यो न्युमरोलोजीले चाहिँ हाम्रो के छ त, हाम्रोमा खुबी के छ, हाम्रोमा के स्किल छ, हामी कुन चिजमा हामी सक्सेस हुन सक्छौँ, कुन फिल्डमा हामीले राम्रो गर्न सक्छौँ भन्ने कुराहरूको चाहिँ गाइडलाइन्स गर्छ। यसले चाहिँ बाटो देखाउने काम गर्छ। किनकि हामीहरूलाई थाहा हुँदैन, जन्मेबाट ड्याडी कसैको बुवाले यो बन्नुपर्छ, मेरो छोरालाई यो बनाउँछु होइन, आमाले यो बनाउँछु, त्यो त्यसले गर्दैन काम।
इभन नामकै कुरा गर्ने हो भने पनि एउटा नाम भन्ने चिज यस्तो हो कि जुन चाहिँ नर्मली धेरै जस्तो मान्छेहरूले परिवर्तन गर्दैनन्। कसैले उपनाम राख्लान्, कसैले के राख्लान् होइन, तर नाम चाहिँ धेरै जस्तो चेन्ज हुँदैन। सो त्यो नाममा कतिवटा अङ्क छ, त्यो नामको टोटल गर्दाखेरि कति नम्बर्सहरू आउँछ, त्यसले पनि धेरै कुरामा चाहिँ रोल प्ले गर्छ।
हजुर।
स्पेसली यदि सोसियल मिडियामा या चाहिँ सबैले देख्ने ठाउँमा चाहिँ जस्तो किसिमको नामको स्पेलिङ तपाईँले प्रयोग गरिरहनु भएको छ, त्यो स्पेलिङले चाहिँ तपाईँलाई ठिक गरेको छ कि हानि पुऱ्याएको छ, त्यो पनि हेर्नु जरुरी छ।
हजुर।
होइन?
हजुर, त्यही भएर चाहिँ सबैजनाले चाहिँ अब फ्युचरमा चाहिँ कतिको बेबी, न्यू बेबी बर्न हुँदा होइन, जन्मिँदाखेरि चाहिँ अब जसको पहिला हाम्रो नाम राखिदिनु भयो, हामीले त हेर्थेनौँ, यो स्पेलिङ चेक गर्ने सिस्टम थिएन पहिला होइन। अब अहिले थाहा पाउनु भयो भने, थाहा पाइराख्नु भएको छ यो नलेज, यो साइन्स भने चाहिँ म सम्पूर्ण प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने बच्चा जन्मेपछि यो नेम स्पेलिङ चाहिँ उहाँहरूले एकदमै उहाँको जन्मेको डेट अफ बर्थ अनुसार मिलाएर म्याचिङ त्यसलाई सिङ्क्रोनाइज हुने गरेर त्यससँग अलाइन हुने खालको नेम स्पेलिङ उहाँहरूले राखिदिनु भयो भने चाहिँ बच्चाले चाहिँ अझ भविष्यमा चाहिँ त्यसको गुड रिजल्टहरूको लागि चाहिँ हेल्प गर्छ।
प्रगति गर्दै जान्छ। नाइस। यदि तपाईँ चाहिँ अलिकति कन्फ्युजनमा हुनुहुन्छ कि यो कसरी अलाइन हुन्छ, के हुन्छ भनेदेखि कार्यक्रमको अन्त्यसम्ममा तपाईँले थाहा पाउनुहुनेछ, किनभने हामीलाई हाम्रो भ्युवर्सहरू जसले चाहिँ आफ्नो इन्फर्मेसन पठाउनु भएको छ र न्युमरोलोजी के कस्तो छ मेरो हेरिदिनु भनेर भन्नुभएको छ, त्यो हेर्दै जाँदाखेरि चाहिँ you will probably get an idea. So Sagar, let's do this then, होइन?
हजुर, एउटा कुरा के एड गर्न चाहन्छु भने जीवनमा हामी जन्मिने टाइम मिति त हाम्रोमा हातमा हुँदैन, कन्ट्रोलमा हुँदैन, नेचरले दिने, युनिभर्सले दिने हो।
कन्ट्रोलमा भएन।
बाँकीको कुराहरू भनेको हाम्रो डे टु डे लाइफमा भने नेम स्पेलिङ एक नम्बर, त्यो चाहिँ जन्मेको डेट, ड्राइभर अरू मूलाङ्क र भाग्याङ्कसँग चाहिँ ट्याक्क सिङ्क्रोनाइज र म्याच छ भने त्यो बेस्ट हुने भयो होइन।
यदि तपाईँ वन्डर गरिरहनु भएको छ के हो मूलाङ्क, के हो भाग्याङ्क भनेदेखि चाहिँ हाम्रो प्रिभियस एपिसोड्सहरू पनि हेर्न सक्नुहुन्छ, या चाहिँ अहिले हेरिरहनु भएको छ भने प्लिज कन्टिन्यू, किनभने हामी अब लाग्दैछौँ हाम्रो यो फर्स्ट न्युमरोलोजी आजको हेर्नको लागि, जसलाई चाहिँ हामीलाई नेपालबाट पठाउनु भएको छ। र फेरि पनि म यहाँलाई जानकारी के दिन चाहन्छु भनेदेखि तपाईँले चाहिँ आफ्नो इन्फर्मेसनहरू पठाउँदाखेरि यदि नामहरू गोप्य राख्न चाहनुहुन्छ या डेट अफ बर्थ गोप्य राख्न चाहनुहुन्छ भनेदेखि त्यो पनि गर्न सक्नुहुन्छ। त्यो अनुसारले चाहिँ हामी उहाँले पनि त्यही भन्नुभएको छ, नेपालबाट पठाउनु भएको छ, फिमेल हुनुहुन्छ, लास्ट नेम उहाँको नेपाल रहेको छ र उहाँको जन्ममिति म देखिरहेको छु। जन्ममिति भन्दाखेरि उहाँलाई केही फरक पर्दैन भनेर भन्नुभएको छ, तर फर्स्ट नेम नलिदिनु भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ देख्न सकिरहेको छौँ उहाँको नाम के हो भनेर, र त्यही अनुसारले हामी क्यालकुलेट गर्छौँ। तर उहाँको जन्ममिति जुन चाहिँ रहेको छ 11/29/1962। यदि तपाईँ हेरिरहनु भएको छ भने तपाईँले थाहा पाइसक्नु भएको छ, लास्ट नेम नेपाल, तपाईँको चाहिँ डेट अफ बर्थ 11/29/1962 रहेको छ, which is November 29, 1962। So अहिले भने चाहिँ अब हामी लाग्छौँ तपाईँको न्युमरोलोजी हेर्नतर्फ र तपाईँको नाम त्यसै गरिकन डेट अफ बर्थले चाहिँ कस्तो कस्तो किसिमको चाहिँ नम्बरहरू निकाल्छ र कुन नम्बर मिसिङ छ, कुन नम्बर बढी छ या के छ, त्यसको बारेमा will figure out. So let's go, let's start with this one first.
हजुर हजुर, thank you. Nepalji, उहाँ चाहिँ फिमेल हुनुहुँदो रहेछ। हजुर, अनि उहाँको जन्मेको डेट चाहिँ 29thमा जन्मिनु भएको रहेछ, नोभेम्बर महिनाको, इयर चाहिँ 1962। अब फर्स्टमा चाहिँ हामीले उहाँको मूलाङ्क ड्राइभर नम्बर निकाल्नुपर्ने हुन्छ, त्यो चाहिँ उहाँको 29th रहेछ।
सो ड्राइभर नम्बर भन्नाले चाहिँ जुन नम्बरले चाहिँ तपाईँलाई लाइफमा गाइड गरेर लिएर जान्छ, ड्राइभ गरेर लिएर जान्छ, that's your driver number, मूलाङ्क, main number.
हजुर, मूलाङ्क main Powerful number, personality पनि त्यो नम्बरबाट पर्सनालिटी पनि क्रिएट हुन्छ।
ओके,
हजुरको उहाँको त्यो नम्बरले चाहिँ पर्सनालिटीलाई पनि कस्तो व्यक्ति हुनुहुँदो रहेछ, कस्तो नेचर छ भन्ने त्यसले पनि हेल्प गर्छ।
नम्बरले जनाउँछ।
हजुर, जनाउँछ।
ओके,
उहाँको रहेछ 29मा जन्मिनु भएको भएर 2 + 9 = 11, 11 again 1 + 1 = 2 भनेपछि उहाँको मूलाङ्क चाहिँ 2 आयो। 2 भन्ने बित्तिकै उहाँको मुन चन्द्रमाले चाहिँ रुल गर्ने रहेछ। चन्द्रमा प्लानेटले चाहिँ उहाँको चाहिँ पर्सनालिटी चाहिँ त्यो अनुसारको हुने।
सो चन्द्रमाले रुल गर्ने पर्सनालिटी कस्तो हुन्छ मान्छेको नेचर?
हजुर, अब उहाँको नेचर 2 नम्बर आउने बित्तिकै कस्तो हुन्छ भने उहाँ मनको एकदम मायालु, दयालु अनि फ्यामिली काइन्ड अफ पर्सन होइन, अब आफ्नो परिवार हेर्ने खालको नम्बर। अनि उहाँको चाहिँ नेगेटिभ कुरा गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मुड स्विङको प्रब्लम हुन्छ। अब टाइम टाइममा छिनछिनमा मुड चेन्ज हुने खालको।
चन्द्रमाको चाहिँ डिफ्रेन्ट फेजेसहरू भने जस्तै गरेर।
हजुर, किनकि चन्द्रमा भनेको यस्तो प्लानेट हो जो 15 days down 15 days up हुने भएर उहाँको मुड पनि त्यही अनुसारको डे टु डे लाइफमा चाहिँ उहाँले भोग्नु भयो होला, उहाँले फिल गर्नुभयो होला, उहाँको मुड पनि त्यही अनुसारको चेन्ज हुने चाहन्छ।
सो जसरी चाहिँ मुन अब एउटा सेटेलाइट भए तापनि जसरी चाहिँ उस डिफ्रेन्ट फेजेसहरू हुन्छ, त्यसरी नै चाहिँ उहाँको पनि मुड्सहरू चाहिँ चेन्ज, परिवर्तन भइरहन्छ।
हजुर, हजुर, मुड स्विङ हुन्छ, फास्ट फास्ट मुभिङ हुने भएको भएर। र उहाँको कन्डक्टर नम्बर अथवा भाग्याङ्क डेस्टिनी नम्बर चाहिँ हामीले निकाल्दाखेरि चाहिँ सबै जोड्नुपर्ने हुन्छ। 1 नोभेम्बर 29 भने 1 + 1 + 2 + 9 + 1 + 9 + 6 + 2, त्यो टोटल जोड्दाखेरि चाहिँ उहाँको 31 आयो। 31 भनेको चाहिँ 3 + 1 4 भनेपछि उहाँको भाग्याङ्क अर कन्डक्टर नम्बर चाहिँ 4 राहु
4। ओके, so
भनेपछि उहाँ 2 driver and conductor is 4। मूलाङ्क हजुर 4, मूलाङ्क 2 भाग्याङ्क 4 मतलब उहाँको अब कुरा के आयो भन्दा नम्बर 4 भने राहु।
driver number 2, conductor number 4. Okay,
राहु भन्ने बित्तिकै उहाँमा कति very sharp, very intelligent, very discipline। अनि उहाँकोमा के स्वभाव हुने भयो भन्दाखेरि उहाँ चाहिँ गुड प्लानर, केही काम गर्नु छ भने उहाँले प्लानिङमा गर्नुहुने भयो, त्यो नेचर राहुले दिने भयो।
सो भनेपछि योजनाहरू केही बनाउनु पऱ्यो भने एक्सपर्ट त्यसमा।
या अनि उहाँ IT टेक्नोलोजीमा पनि 4 नम्बर भनेको करेन्टसँग रिलेटेड टेक्नोलोजी, टेक्निसियन कामहरू पनि उहाँले बढी उहाँलाई चाहिँ त्यो एनर्जी बढी हुने भयो उहाँको लाइफमा होइन।
टेक्निकल काममा बढी
उहाँको चाहिँ एज चाहिँ अब अहिले 60 प्लस भइसक्नु भएको रहेछ। अब यो नम्बरले त त्यो देखाउँछ, तर उहाँले पहिले बच्चैदेखि यो खालको फिल्डमा लाग्नुहुन्थ्यो भने, यो फिल्डको कामहरू गर्नुहुन्थ्यो भने उहाँले चाहिँ आफ्नो जीवनमा धेरै कुराहरू हासिल गर्न सक्नुहुन्थ्यो।
या अरू कसैको पनि यही नम्बर आएको छ भने उहाँले त्यो गर्न सक्नुहुन्छ।
हजुर हजुर। अनि उहाँको एन्जल नम्बर निकाल्दाखेरि चाहिँ फिमेलको चाहिँ 4 प्लस अनि इयर हुन्छ 1962 गर्दा चाहिँ उहाँको फेरि अगेन 4 आयो। मतलब उहाँको भाग्यमा चाहिँ जीवनमा चाहिँ केही चिजहरू गर्दाखेरि चाहिँ उहाँको जीवनमा अप्स एन्ड डाउन अभियसली उथलपुथल भएको छ, तर उहाँलाई चाहिँ राहु पापी ग्रहले चाहिँ उहाँलाई चाहिँ कहिलेकाहीँ हुन्छ नि अल अफ अ सडन एक्कासी एक ठाउँदेखि अर्को ठाउँ फास्ट ग्रोथमा हेल्प गरिदिने भयो राहु। राहु भनेको त भेरी फास्ट। अनि पापी ग्रहहरूले चाहिँ के गर्छ भन्दाखेरि यो अहिलेको एज कलियुगमा चाहिँ मोर इफेक्टिभ हुन्छ कि यिनीहरूले एन्जल नम्बर 4 आयो भने चाहिँ जोसुकै महानुभावको एन्जल नम्बर 4 आउँछ उहाँहरूको चाहिँ अल अफ अ सडन लाइफमा चाहिँ चेन्जेसहरू आउँछ कि हजुर।
त्यो पोजिटिभ चेन्ज कि नेगेटिभ चेन्ज?
मोस्टली पोजिटिभ चेन्जहरू
सकारात्मक परिवर्तन आउनु
fast all of a sudden ए म यस्तो थिएँ म यस्तो भएँ भनेपछि त्यो खालको हुने भयो। अनि उहाँको एज भइसकेको रहेछ। अनि उहाँको नेम स्पेलिङ हेर्दाखेरि चाहिँ अब फेसबुक अनुसार अब उहाँको जन्मेको नेम चाहिँ फेसबुकमा पब्लिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ एउटा चाहिँ 42 मा आएको छ, एउटा चाहिँ 35 भनेपछि एउटा 6
उहाँले भन्नुभएको छ कि फेसबुकमा चाहिँ म यो युज गर्छु भनेर।
उहाँको 6 एन्ड 8 को कम्बिनेसन आयो। अगेन 8ले चाहिँ काममा डिले गर्छ, विभिन्न समस्या दिन्छ। उहाँले जीवनमा चाहिँ धेरै लाइफमा चाहिँ धेरै कुराहरू हुन्छ नि अप्स एन्ड डाउन फेस गर्नुभएको छ। धेरै उहाँको जीवनमा चाहिँ भनौँ न यो नेम स्पेलिङले पनि धेरै बाधाहरू, कार्यहरू रोकावट गरिरहेछ होइन। उहाँको नेपालजीको चाहिँ नेमको स्पेलिङ चाहिँ 6 एन्ड 8 कम्बिनेसनमा आएको छ। मैले धेरैलाई भनिसकेको छु अलरेडी, 8 र 4 चाहिँ हामीले नेम स्पेलिङमा ल्याउनु अभोइड गर्छ, किनकि त्यसले चाहिँ हामीलाई लाइफमा चाहिँ धेरै दुःख दिन्छ। हजुरको कोर्ट केस अनि हजुरको लाइफमा धेरै मेहनत गराउने, हार्डवर्क गर्नुपर्ने, मुद्दा मामलामा फसिनेहरू हुन्छ।
मुद्दा मामलामा फसिने,
त्यही भएर उहाँले चाहिँ यो नेम स्पेलिङ चाहिँ करेक्ट गरेर उहाँको 2 एन्ड 4 को फ्रेन्डली चाहिँ म चाहिँ भन्न चाहन्छु, उहाँको चार्ट हेर्दा 5 मिसिङ छ। म चाहिँ उहाँको नेम स्पेलिङ चाहिँ 5 नम्बरमा चाहिँ उहाँको नेमको स्पेलिङलाई चाहिँ त्यो जो एउटा फर्मेट हामीले क्यालकुलेसन गर्ने फर्मेट अनुसार चाहिँ 5 नम्बरमा चाहिँ त्यो नम्बरलाई चाहिँ नेम स्पेलिङलाई एक्टिभेट गर्न चाहिँ म उहाँलाई अनुरोध गर्छु।
सो 5 यो नम्बर कसरी चाहिँ एक्टिभेट गर्ने भनेर भर्खर हामीले कुरा जुन चाहिँ गरेको छ, यो कसरी एक्टिभेट गर्ने भनेदेखि तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ यो ग्रिड जुन चाहिँ छ, जसमा चाहिँ माथि तपाईँले चाहिँ नम्बर्सहरू देखिरहनु भएको छ र तल चाहिँ लेटर्सहरू देखिरहनु भएको छ। तपाईँले चाहिँ आफ्नो नामको स्पेलिङ त्यो कुन चाहिँ ग्रिडमा परेको छ, कुन चाहिँ नम्बरमा परेको छ, त्यो number each and every letter लिएर चाहिँ तपाईँले त्यो क्यालकुलेट गर्नु पऱ्यो। त्यो सबै जोड्दाखेरि डबल डिजिटमा आयो, जस्तो भनौँ न 13 आयो भनेदेखि 3 + 1 4 हुने भयो होइन। र तपाईँको चाहिँ ल 24 आयो भनेदेखि चाहिँ के हुने भयो, 6 हुने भयो। सो त्यसरी नै चाहिँ क्यालकुलेट गरेर चाहिँ एउटा सिङ्गल डिजिट नम्बर जुन तपाईँले निकाल्नुहुन्छ त्यो नै नम्बरको बारेमा हामी कुरा गर्छौँ।
हजुर। अनि उहाँले जो फेसबुकमा नेम युज गरिराख्नु भएको छ त्यो नेमलाई चाहिँ करेक्सन गरेर नम्बर 5 आउने गर्नुभयो भने उहाँको लाइफमा चाहिँ केही हदसम्म ब्यालेन्स हुन्छ, कामहरू बन्न थाल्छ, नबनेका कामहरू पनि बन्छ, अनि पहिला दुःख पाउनु भएको थियो भने त्यो चिजहरू पनि हटेर जान्छ। अनि
सो यदि यहाँले सोचिरहनु भएको छ नामको स्पेलिङ चेन्ज भन्नाले कस्तो भनेर भनेदेखि तपाईँको नामको फर्स्ट नेम र लास्ट नेम अलिकति ट्विक गरेर चाहिँ त्यो दुइटाको कम्बिनेसन चाहिँ जुन 5 निकाल्नलाई चाहिँ कोसिस गर्नु पऱ्यो। जस्तो कहिले चाहिँ एउटा लेटर थपेर हुनसक्छ या कुनै एउटा हुन्छ नि लेटर चाहिँ हटाएर हुनसक्छ या दुईटा थपेर हुनसक्छ। त्यो सबै स्पेलिङ मिलाउँदै मिलाउँदै जाँदाखेरि चाहिँ त्यसको सबैको टोटल आउँदाखेरि चाहिँ 5 आयो भनेदेखि तपाईँलाई फाइदाजनक हुनेछ।
फाइदाजनक हुनेछ। अनि उहाँ चाहिँ एकदमै चलाख मान्छे। उहाँको चाहिँ किनकि दुईवटा चार उहाँको डेट अफ बर्थलाई चाहिँ हामीले यो लोसु ग्रिड अन्तर्गत रिफरेन्समा लिएर हामीले यहाँ इनपुट गर्दाखेरि चाहिँ उहाँको यस्तो बनेको छ होइन। यो ग्रिड 492। उहाँको थट प्रोसेस एकदम पावरफुल छ। उहाँले आफ्नो लाइफ टाइममा चाहिँ उहाँले केही चिज सोच्नुहुन्छ नि, युनिक सोचाइहरू आउने कि एकदम different out of the box थिङ्किङहरू, कुराहरू, नयाँ नयाँ चिजहरू उहाँलाई क्रिएट हुने त्यो ग्रिड बनेको छ। जस्तै 492 को यो भन्दाखेरि चाहिँ त्यो खालको उहाँको पर्सनालिटी उहाँको लाइफमा त्यो हो। अनि मिसिङ उहाँको 5 मिसिङ, त्यो चाहिँ नेम स्पेलिङबाट ल्याउनु पर्ने हुन्छ।
मिसिङ के के छ?
अर्को भनेको 8 नम्बर मिसिङ छ, अर्को हजुरको 3 नम्बर मिसिङ छ, अर्को उहाँको 7 नम्बर मिसिङ छ। 6 चाहिँ उहाँलाई 1962 को 6ले चाहिँ उहाँलाई चाहिँ ब्लेसिङ दिएको छ। 6 भयो भने चाहिँ उहाँलाई जीवनमा चाहिँ लग्जरी, सोखिन, चाहिएको बेला हजुरको जीवनमा यो 6 नम्बरले चाहिँ लक्ष्मीको नम्बर आएको भएर चाहिँ उहाँको जीवनमा चाहिँ दुःख गर्दै गए पनि त्यो ग्रोथ फलिफाप चाहिँ भएको छ 6 नम्बरले चाहिँ।
फलिफाप चाहिँ भएको छ।
अनि 3 नम्बर मिसिङ हुँदाखेरि चाहिँ उहाँले चाहिँ अब जस्तै धेरै जस्तो येल्लो ड्रेस, ओरेन्ज ड्रेस, अनि हजुरको चन्दन, येल्लो चन्दन होइन, टर्मरिक पाउडरहरू चाहिँ सुत्ने बेला नाभि र निधारमा लगाएर सुत्न सक्नुहुन्छ। सो that त्यो 3 नम्बरको एनर्जी त्यहाँबाट मिल्छ। 8 नम्बर भनेको शनिको नम्बर मिसिङ छ। शनिको नम्बर मिसिङ भएपछि उहाँलाई चाहिँ जीवनमा चाहिँ पैसा लगानी कहाँ गर्ने, फाइनेन्सियल प्लानिङमा चाहिँ उहाँको चाहिँ त्यो पुवर हुन्छ कि।
ओके।
उहाँले चाहिँ त्यो फाइनेन्सियल प्लानिङ मतलब पैसा भयो भने त्यसलाई कहाँ लगानी लगाउने, कहाँ इन्भेस्ट गर्ने, उहाँलाई चाहिँ जीवनमा त्यसको एनर्जी, त्यसको त्यो फ्याक्टरले चाहिँ उहाँलाई विक बनाइरहेको हुन्छ। अनि 7 नम्बर मिसिङ भयो भने चाहिँ अब स्पिरिचुअलिटी, धर्म, रिसर्च एक्टिभिटीहरू भयो। अनि
अध्यात्ममा चाहिँ अलिक कम मन लाग्ने भयो।
अब 2 नम्बर चन्द्रमाले चाहिँ आध्यात्मिक बनाउँछ उहाँलाई, एकदम पूजापाठ गर्ने, भगवान्प्रति विश्वास त बनाउँछ, तर 7 नम्बर हुँदा रिसर्च, खोज तलासमा उहाँलाई खासै मतलबको कुरा आउँदैन यो नम्बर मिसिङ भयो भने।
ओके। जस्तो 8 नम्बर मिसिङ छ नि, त्यो 8 नम्बर इम्पोर्टेन्ट कतिको छ र त्यसलाई चाहिँ रेक्टिफाई गर्नलाई चाहिँ अरू के गर्दाखेरि चाहिँ हामीले 8 तान्न सक्छौँ?
हजुर, 8को लागि चाहिँ म दर्शकहरूलाई शनिको नम्बर भयो, शनिको लागि चाहिँ दुखी पीडितलाई सेवा गर्नु पर्यो। जो एकदम रियल दुःखमा परेको मान्छेलाई सहयोग गर्नुभयो भने शनि खुसी हुन्छन्। शनि खुसी भयो भने के हुन्छ त, यो कलियुग भनेको पापी ग्रहले चल्छ हजुरको, राहु, केतु, शनि। शनि बलवान भयो भने सबै कुरामा उहाँलाई खुसी मिल्ने हुन्छ।
कतिपय अवस्था त मैले के पनि सुनेको थिएँ भनेदेखि शनि अलिकति विक छ भनेदेखि जस्तो बिहान सूर्यलाई पानी चढाउने त्योहरू पनि गर्न मिल्छ?
शनिको होइन, त्यो चाहिँ सूर्यको, सूर्य सन, सूर्य कमजोर मतलब 1 नम्बर सूर्य 1 number को कमी कमजोरी छ, आत्मबल विक छ भने चाहिँ सूर्यलाई जल चढाउने, अनि कपरको भाँडामा चाहिँ पानी राखेर 8 घन्टापछि 8 आवर्स त्यहाँमा राखेर त्यो पानी खायो भने चाहिँ सूर्य आत्मबल बलवान बनाउँछ।
सूर्यको भयो। Okay, got it.
8 शनिको लागि चाहिँ त्यो दुखी पीडितलाई सहयोग।
शनि भनेको चाहिँ यो दशाको कुरा गर्दैछौँ हामी, शनि दशा पनि भन्छ क्या अरे।
शनि दशा पनि लाग्यो भन्छन्, साढे साती भन्ने हुन्छ, त्यो एस्ट्रोलोजीको कुरा हो। एन्ड यो न्युमरोलोजीमा चाहिँ 8 नम्बर कसरी ल्याउने भन्दाखेरि चाहिँ दुखी पीडितलाई सेवा गरेर उहाँहरूलाई चाहिँ के चिज उहाँलाई चाहिएको छ त्यो किसिमले, जस्तै कसैलाई चिया, कसैलाई हजुरको सर्भ गर्ने, हेल्प गऱ्यो भने शनिको नम्बर एक्टिभेट हुन्छ।
सर्भ गर्नु ओके, गट।
अनि 5 नम्बर चाहिँ, 5 नम्बरको लागि चाहिँ बढी चाहिँ ग्रिन इन्भाइरोमेन्टमा बस्ने, इन्डोर प्लान्टहरू घरमा लाउने, हरियो गार्डनहरूमा घुम्ने होइन, हरियो चिजहरू धेरै हेर्ने, हरियो लुगाहरू धेरै लाउने, ड्रेसहरू होइन, हरियाली हुनु पर्यो।
जे वरिपरि हरियाली हुनु पऱ्यो।
अनि हरियो ग्रिन भेजिटेबल्सहरू, सागपातहरू धेरै खानु पर्यो।
Okay, alright, thank you very much.
हजुर,
So I hope यो जुन हामीले न्युमरोलोजी वाइज तपाईँको नम्बर्सहरू हामीले क्यालकुलेट गरेका थियौँ, अब तपाईँ आफैले एनालाइज गर्न सक्नुहुन्छ कि आफ्नो लाइफमा हामीले भनेको कुराहरू के कति मिलेका छन् छैनन् भनेर। यदि आगामी दिनहरूमा त्यो कुराहरूलाई रेक्टिफाई गर्न चाहनुहुन्छ, अलिकति बेटर चाहिँ तपाईँको लाइफस्टाइल जसरी गुज्रिरहेको छ त्यसलाई अझ बेटर बनाउन चाहनुहुन्छ, इम्प्रुभ गर्न चाहनुहुन्छ भनेदेखि जुन हामीले अहिले भर्खर भर्खर भनेको कुरा छ अलिकति ट्राई गर्न सक्नुहुन्छ इम्प्लिमेन्ट गरेर। यो नै गर्नुहुन्छ नि, सानसानो कुराहरूमा परिवर्तन, सानो परिवर्तन ल्याउँदाखेरि ठुलो परिणाम आउँछ, चेन्जेस आउँछ भनेदेखि why not, त्यही नै हो कुरा।
अनि उहाँलाई लास्ट एउटा भगवान्को कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ शिवजीको पूजा गर्नुभयो भने चाहिँ उहाँलाई अझै फल राम्रो मिल्छ।
Okay.
Lord Shiva.
Alright, thank you very much. So उहाँपछि अब फेरि पनि अर्को हाम्रो भ्युवर हुनुहुन्छ जसले पठाउनु भएको छ, नेपालबाटै पठाउनु भएको छ र उहाँको चाहिँ लास्ट नेम कटेल रहेको छ। सो उहाँको डेट अफ बर्थ म भन्न गइरहेको छु जुन 7, 1997, जुन 7, 1997 रहेको छ। सो कटेलजी, तपाईँको चाहिँ यो ग्रिड हामीले तयार पारिसकेका छौँ, मैले ल्यापटपबाट निकालेर चाहिँ हामीले क्यालकुलेट गरेर चाहिँ राखेको छौँ र अहिले चाहिँ तपाईँको अगाडि नै चाहिँ सागरले is gonna calculate र हेरौँ हाम्रो उहाँ कटेलजीको के कस्तो आउँछ त।
हजुर, धन्यवाद। हजुर, उहाँको जन्म मिति चाहिँ 7th दिन चाहिँ 7 तारिक रहेछ, महिना जुन 1997। ओके, उहाँको पहिला चाहिँ हामीले ड्राइभर नम्बर निकाल्छौँ। ड्राइभर मूलाङ्क निकाल्दाखेरि चाहिँ उहाँको 7मा जन्मिनु भएको भएर उहाँको मूलाङ्क चाहिँ 7।
ओके।
केतु।
सो मूलाङ्क 7 आउने बित्तिकै कस्तो हुन्छ नेचर मान्छेको?
उहाँको नेचर कस्तो हुन्छ भने 7 भन्ने बित्तिकै केतु, केतु भन्ने बित्तिकै हेड हुँदैन, शरीर मात्र हुन्छ होइन। अनि उहाँको चाहिँ के हुन्छ, अद्भुत सोचाइ हुन्छ, अद्भुत out of the box thinking हुन्छ। उहाँलाई भविष्य वर्तमानमै थाहा हुन्छ कि यस्तो हुनसक्छ है भन्ने उहाँलाई फिलिङ्स आउँछ, इन्ट्युसन आउँछ।
इन्ट्युसन एउटा चाहिँ।
यो एउटा प्लस पोइन्ट भयो। दोस्रो चाहिँ उहाँलाई चाहिँ एकदम रिसर्च फिल्डहरूमा, रिसर्च एक्टिभिटिजहरूमा उहाँलाई खोज इगरनेस हुन्छ, उहाँलाई केही चिजमा खोज तलासमा चाहिँ उहाँ त्यो फिल्डमा लाग्नुभयो भने बेटर गर्नुहुन्छ।
Trying to find new ways.
New ways. अनि 7 नम्बरमा अर्को क्वालिटी के हुन्छ, उहाँ चाहिँ एकदम आफ्नै दुनियाँमा रमाउने, धेरै मान्छेहरूसँग त्यो भन्दा पनि आफ्नो फ्यामिली सर्कल, आफ्नो हस्बेन्ड म्यारिड हुनुहुन्छ भने हस्बेन्ड, हस्बेन्ड हुन्छ भने वाइफ, एउटै सर्कलमा बस्ने, आफ्नै फ्यामिलीलाई।
यदि म्यारिड होइन भने पनि बाहिरको मान्छेहरूसँग धेरै घुलमिल गर्ने भन्दा पनि आफ्नै सर्कलभित्र चाहिँ एउटा त्यही भित्र नै चाहिँ बस्न रुचाउने हो।
हजुर, अनि लिमिटेड फ्रेन्ड सर्कल हुन्छ, उहाँलाई धेरै मान्छे बनाउनु मन पर्दैन, लिमिटेड सर्कल, साथीहरू पनि एकदमै थोरै हुन्छ उहाँको, बनाउँछ साथी बेस्ट मान्छे बनाउँछ, थोरै सर्कलमा।
त्यो मूलाङ्क भयो।
मूलाङ्क 7।
7।
अब भाग्याङ्क कन्डक्टर नम्बर, अब त्यो निकाल्दाखेरि चाहिँ हामीले सबै जोड्नु पर्ने हुन्छ। 6 + 7 + 1 + 9 + 9 + 7, टोटल जोड्दा 39 आयो। 39लाई पनि फेरि जोड्दा 12 आयो, 12लाई पनि फेरि जोडेर सिङ्गल डिजिट 3।
ओके।
3 आउँदा चाहिँ उहाँको भाग्याङ्क 3 आउँदाखेरि जुपिटर, बृहस्पति ग्रह, मतलब उहाँलाई चाहिँ भगवान्को कृपा रहेछ। उहाँले केही कार्य गर्दा उहाँलाई जीवनमा एकदमै केही जीवनमा केही एकदमै दुःख पर्दा, अप्ठ्यारो पर्दा लास्टमा चाहिँ ब्लेसिङ आउँछ। 3 नम्बर हुने मान्छेहरूको चाहिँ त्यो काम बन्ने हो लास्टमा आएर।
बन्नलाई चाहिँ दुःख हुन्छ, गाह्रो हुन्छ, तर बन्न चाहिँ बन्छ।
बन्छ। उहाँको लास्ट अवस्थामा केही अप्ठ्यारो पर्दाखेरि चाहिँ भगवान्ले चाहिँ उहाँलाई तथास्तु भनेर उहाँलाई चाहिँ त्यो कुराहरू कामहरू बन्ने हो। अनि यो 3 नम्बर आउँदाखेरि मूलाङ्क 7 र भाग्याङ्क 3 आउँदाखेरि 3 नम्बरको एनर्जी पनि उहाँमा जाने भयो। 3 नम्बर हुने बित्तिकै के हुने भयो त, उहाँमा गुरुवाला क्वालिटी हुने भयो, फेरि ज्ञानी हुनुहुने भयो, अनि उहाँसँग धेरै नलेज हुने भयो, नलेजको भण्डार हुने भयो। उहाँलाई थाहा नभएको केही पनि हुन्न। उहाँले जेमा जुन फिल्डमा लाग्नुहुन्छ त्यो फिल्डको सबै नलेज उहाँसँग हुन्छ। अनि उहाँले आफूलाई भएको नलेज आफ्नो वरिपरिको मान्छे सबैलाई बिना स्वार्थको उहाँले सेयर गर्नुहुने भयो।
ओके।
अनि त्यो उहाँको प्लस पोइन्ट हो।
त्यसपछि अब हामी जाउँ कुवा नम्बरमा, एन्जल नम्बर।
एन्जल नम्बर। एन्जल नम्बर अरू कुवा नम्बर निकाल्दा चाहिँ फिमेल हुनुहुँदो रहेछ। फिमेलको लागि 4 प्लस, मेलको लागि 11 माइनस हुन्छ। 4 प्लस 19 97 गर्दाखेरि चाहिँ उहाँको 30 आयो, 30 गर्दा 3, अगेन 3। भनेपछि उहाँको एन्जल नम्बर 3 बृहस्पति, गुरु बृहस्पति, मतलब उहाँले चाहिँ जीवनमा उहाँलाई चाहिँ एकदमै भाग्यले साथ दिनेछ। अनि
ज्ञानको मात्रा प्रशस्त हुने भयो।
ज्ञानको मात्रा प्रशस्त हुने, ज्ञान चाहिँ उहाँले किप अन लर्निङ, उहाँले जीवनमा पढाइ केही चिज भनेर चाहिँ कन्टिन्युस जति गर्नुहुन्छ उहाँलाई उति भाग्यले साथ दिन्छ। जस्तो नयाँ नयाँ किताब पढ्ने, नयाँ नयाँ चिज सिक्दै जाँदा,
त्यहाँ जुन प्रोफेसनमा हुन्छ त्यही प्रोफेसनलाई चाहिँ राम्रो गर्दै जानुभयो कन्टिन्यू गर्दै जानुभयो भने राम्रो हुँदै जान्छ।
राम्रो गर्दै हजुर, पढ्दै जाने, किताबहरू पढ्दै जाने होइन। उहाँको ब्याङ्क ब्यालेन्सको कुरा गर्दाखेरि उहाँले चाहिँ उहाँको दुईवटा 3 एन्जल नम्बर पनि भाग्य आउँदा उहाँलाई चाहिँ जीवनमा चाहिँ काम अनुसार उहाँले काम गरे अनुसारको पैसा चाहिँ उहाँको खातामा चाहिँ थुप्रेर बस्ने हो, अभाव हुँदैन उहाँलाई जीवनमा।
ओके।
कहीँ पनि अप्ठ्यारो भयो कहीँ न कहीँबाट आउने हो। त्यो 3 नम्बरले त्यो हेल्प गर्छ ब्याङ्क ब्यालेन्समा पनि।
त्यसपछि अब मिसिङ नम्बर्सहरू के के छ?
हजुर, उहाँको मिसिङ नम्बर चाहिँ ओभरअलमा हेर्दा 5 नम्बर मिसिङ छ, 2 नम्बर मिसिङ छ, 4 नम्बर मिसिङ छ, 8 नम्बर मिसिङ छ। अब यसमा 2 नम्बर मिसिङ हुँदा चाहिँ के समस्या हुन्छ भने उहाँको जीवनमा मन चाहिँ मन चन्द्रमा मन कमजोर हुने भयो। उहाँलाई चाहिँ मान्छेहरूलाई अब कोही देख्ने बित्तिकै दया माया आउने भयो होइन, उसलाई भएको प्रब्लम आफूलाई फिल भए जस्तो हुने भयो होइन। अनि
कमजोर भन्दा पनि कमलो भनौँ न अझ,
कमलो पनि विक पनि हुने भयो। 2 नम्बर मिसिङ भएपछि 2 भनेको मन, चन्द्रमा, मुन, त्यो मिसिङ हुँदाखेरि त्यो फिल हुने भयो।
विक पनि।
अनि सानो सानो कुराले उहाँलाई लङ टर्मसम्म हर्ट गर्ने भयो। कुनै पनि चिज उहाँको जीवनमा कसैले केही भन्यो, कसैले केही गर्यो, त्यो चिज उहाँले लङ टर्मसम्म नबिर्सिनु हुने भयो। त्यो भएर 2 नम्बर मिसिङ गर्दा त्यो एनर्जीले चाहिँ उहाँलाई लाइफमा चाहिँ अलि सताइरहेको हुन्छ क्या अब।
ओके।
अनि त्यसपछि आएर 5 नम्बर मेन मेजर नम्बर भने 5 भनेको जहिले पनि चार्टमा चाहिँ 5 is middle number, balancing number miss हुँदा चाहिँ जीवनमा चाहिँ कतिपय कुराहरू मा चाहिँ उहाँले चाहिँ ब्यालेन्स नहुँदा लाइफमा ब्रिजको रोल प्ले गर्छ 5 नम्बरले। त्यो 5 नम्बर नहुँदाखेरि चाहिँ अब भनौँ न लिङ्कहरू उहाँको जीवनमा कतिपय कुराहरू ढिलो बन्ने भयो, आउने भयो, फुत्किने भयो, ब्यालेन्स हुने भएन।
त्यो लिङ्कहरू जोडिएन।
त्यो भएर उहाँको नेम स्पेलिङ चाहिँ यो दुइटा हेर्दाखेरि चाहिँ 5मा नेम स्पेलिङ ल्यायो भने चाहिँ उहाँको लाइफ चाहिँ बेटर हुने भयो, अझ बेस्ट हुने भयो।
सो यहाँले देखिरहनु भयो होला जुन चाहिँ यो ग्रिड रहेको छ। फेरि पनि म यहाँलाई भन्न चाहन्छु, आफ्नो नामको स्पेलिङ कसरी चेन्ज गर्ने, परिवर्तन गर्ने या चाहिँ त्यसलाई अलिकति ट्विक गरेर कसरी चाहिँ मिलाउने र तपाईँले चाहिँ 5 ल्याउने कोसिस गर्नु पर्यो। सो यो ग्रिडमा देखिरहनु भएको छ नम्बर 1 2 3 4 त्यसरी नम्बर्सहरू र लेटर्सहरू देखिरहनु भएको छ। त्यो आफ्नो नामको स्पेलिङ कुन चाहिँ नम्बरमा परेको छ त त्यो टोटल स्पेलिङ गरेर चाहिँ तपाईँले एड गर्नु पर्यो। त्यो एड गरिसकेपछि लगभग नर्मली चाहिँ दुईवटा अङ्क निस्किन्छ, त्यो दुईवटालाई पनि जोडेर एउटा अङ्कमा बनाउने, त्यो चाहिँ तपाईँको के नम्बर हुन्छ त्यो अब बनाउनु पर्यो।
5 नम्बर स्पेलिङ, नेम स्पेलिङ 5मा ल्याउनु पर्ने हुन्छ। अनि उहाँको स्पेलिङ यहाँ फेसबुक मिडिया, सोसियल मिडिया अनुसार चाहिँ हिसाब गर्दाखेरि 9 49 49 equals to 9 10 11 12 13 4 आयो, एउटामा 5 आएको छ।
चाहिँ 4। ओके, यहाँबाट पनि 5 प्राप्त भयो।
एउटा पार्ट यो पाइथागोरियनबाट हेर्दा 5 आइरहेछ, चाल्डियनबाट गर्दा 4।
ओके
हामीलाई 4 त ल्याउनु हुन्न कहिले पनि स्पेलिङमा, 4 एन्ड 8 त हामीले सबैले अभोइड गर्ने हो। त्यही भएर 4 आउँदाखेरि चाहिँ अलिकता लाइफमा अझै प्रब्लम दिने भयो यसले।
ओके।
त्यही भएर उहाँको नेम स्पेलिङ चाहिँ हामीले करेक्ट गरेर 4लाई हटेर 5 चाहिँ आयो भने बेटर हुने भयो। 4ले चाहिँ प्रब्लम दिन्छ उहाँको जीवनमा, उहाँले फिल पनि गर्नुभयो होला होइन आफ्नो जीवनमा।
सो भनेपछि अझ लाइफमा बेटर गर्दै जाने हो भनेदेखि चाहिँ तपाईँले आफ्नो नामको स्पेलिङ जुन चाहिँ छ त्यसलाई अलिकति ट्विक गरेर कुनै लेटर्स हटाएर हुन्छ या कुनै थपेर हुन्छ, ट्याक्क मिलाएर चाहिँ तपाईँको जोड्दाखेरि 5 आयो भनेदेखि चाहिँ जुन यो अभाव रहेको छ 5को, जुनले चाहिँ यो दुईतिरको ग्रिडलाई चाहिँ कनेक्ट गर्नलाई चाहिँ मद्दत गर्छ त्यो नम्बर छैन।
हजुर हजुर गर्ने
त्यो कारणले गर्दा 5 नम्बरमा ल्याउन सक्नुभयो भनेदेखि चाहिँ त्यो ग्रिड्सहरू कनेक्ट हुने भयो र त्यसले चाहिँ तपाईँलाई आगामी दिनहरूमा चाहिँ प्रगति उन्नतिको लागि चाहिँ एकदमै सहयोग गर्ने भयो।
हजुर हजुर। अनि उहाँसँग जुनमा जन्मिनु भएको रहेछ, जुनमा भन्दा 6 आउने बित्तिकै चाहिँ लक्ष्मीको नम्बर आयो उहाँमा, धन सम्पत्ति।
अहिले पनि 3ले पनि अलिकति धन एक्युमुलेट भएको देखायो या 6ले पनि हुने भयो।
6ले चाहिँ वेल्थ क्रिएट गर्ने भयो, लग्जरी दिने भयो, गाडी बङ्गला होइन, हजुरको आफूलाई चाहिएको चिजहरू, उहाँलाई जीवनमा चाहिने चिजहरू सबै 6 नम्बरले दिने भयो। उहाँलाई 6 नम्बर पाउँदा उहाँ एकदम लक्की हुनुभएको छ होइन उहाँलाई चाहिँ। अनि एउटा कुरा के आयो उहाँको चार्ट हेर्दाखेरि चाहिँ 7, एउटा दुईवटा तिनवटा 7 आयो।
ओके
एउटा 7, एउटा दुईवटासम्म गुड हो, एउटा is best, दुईवटा अलि बेसी, तिनवटा आउँदा अलिक प्रब्लम दिन्छ।
ओके।
त्यो हुँदाखेरि उहाँ अब कस्तो हुने भयो, उहाँलाई जीवनमा धेरै धोका पाउन सक्ने चान्स हुने भयो। लाइफमा चाहिँ 7 धेरै भने धोका पाइन्छ कि हजुरको, इन टर्म्स अफ एनिथिङ लाइफको।
त्यो रिलेसनसिप मात्रै हुनु जरुरी छैन, त्यो काम वाइज पनि हुनसक्छ या डिफ्रेन्ट अरू सेक्टर्स अफ लाइफ, त्यहाँबाट चाहिँ कहीँ न कहीँबाट चाहिँ बिट्रेयल हुने सम्भावना छ।
कोही हजुर रिलेसनसिपमा पनि गर्ने भयो अहिले जीवनमा होइन। प्लस कतिपय मान्छेलाई उहाँले आफ्नो कसैलाई पैसा बरो गर्नुभएको छ भने त्यो पैसा फिर्ता नआउने चान्स हुने भयो। त्यही भएर उहाँलाई चाहिँ सकेसम्म कसैलाई पैसा दिने काम र लिने काम नगर्नु होला। त्यो पैसा चाहिँ अड्किने सम्भावना, नआउने, फिर्ता नआउने सम्भावना हुन्छ।
अड्किने सम्भावना।
अरू उहाँको सबै ठिकै छ। 5 नम्बर चाहिँ नेम स्पेलिङमा क्रिएट गर्नुपर्ने हुन्छ। अनि 8 नम्बर मिसिङ हुँदा फाइनेन्सियल प्लानिङ पुवर हुने भयो। उहाँले चाहिँ जीवनमा चाहिँ पैसा भए पनि त्यसलाई चाहिँ कुन ठाउँमा युज गर्दा राम्रो हुन्छ, कहाँ प्रफिटेबल हुन्छ, त्यो फाइनेन्सियल प्लानिङको चाहिँ प्रब्लम उहाँको डे टु उहाँको लाइफमा त्यो देखिन्छ 8 नम्बर नहुँदा।
ओके, सो अहिले अब उहाँको चाहिँ जुन यो कलर्सहरूको कुरा हामीले गरिरहेको हुन्छौँ एभ्री विक, होइन?
हजुर।
सो उहाँलाई चाहिँ फेभर गर्ने, उहाँलाई चाहिँ एकदमै राम्रो गर्ने रङहरू कुन हो र कुन रङहरू चाहिँ अभोइड गर्न चाहिँ जरुरी छ?
हजुर, उहाँलाई चाहिँ फेभरेबल कलर, उहाँको लक्की कलर चाहिँ उहाँलाई धेरै जस्तो नम्बर वाइज त ब्ल्याक मन पर्दो होला, मैले गेस गर्छु होइन। सकेसम्म ब्ल्याक कलर अभोइड गरिदिनु होला। तपाईँलाई चाहिँ लक्की कलर भनेको व्हाइट अनि हजुरको ग्रिन, येल्लो, ओरेन्ज कलरहरू चाहिँ बेसी युज गऱ्यो भने
सो व्हाइट, ग्रिन, येलो र ओरेन्ज।
अनि रेडसम्म पनि ओके छ।
रातोसम्म ठिक छ।
हजुर, त्यो कलर चाहिँ उहाँको लागि फ्रेन्डली छ। अनि ब्ल्याक एन्ड डार्क ब्लू चाहिँ सकेसम्म अभोइड गर्नु होला।
ओके।
हजुर।
Alright, so thank you very much and I hope आजको यो जुन न्युमरोलोजीबाट चाहिँ निस्केको नम्बर्सहरू छ, यसले चाहिँ तपाईँलाई केही हदसम्म चाहिँ गाइड गर्नलाई चाहिँ मद्दत पुग्यो होला भन्ने आशाको साथसाथै फेरि पनि अब हामी अर्को हाम्रो जो भ्युवर हुनुहुन्छ, जसले आफ्नो इन्फर्मेसन पठाउनु भएको छ, त्योतर्फ लागौँ। उहाँले पनि पठाइसक्नु भएपछि ल्यापटपबाट हामीले हेरेर प्रिन्ट आउट गरेर निकालेका छौँ। उहाँको लास्ट नेम नेपाल रहेको छ र उहाँको डेट अफ बर्थ चाहिँ डिसेम्बर 12, 1991।
हजुर।
1991 डिसेम्बर 12 रहेको छ। सो let's see उहाँको के आउँछ।
हजुर, हस्, thank you.
You're welcome.
हजुर, उहाँको डेट अफ बर्थ चाहिँ 12 तारिक, 12 तारिक, महिना डिसेम्बर 1991, 1991। हजुर, ओके। पहिला चाहिँ हामी उहाँको ड्राइभर नम्बर, मूलाङ्क नम्बर निकाल्छौँ, उहाँको पर्सनालिटी। त्यो चाहिँ 12 तारिक जन्मिनु भएको भएर 1 + 2 गर्दा 3, 3 भन्दाखेरि उहाँको पनि पर्सनालिटी चाहिँ जुपिटर, बृहस्पति प्लानेटसँग रुल गर्नुहुँदो रहेछ।
ओके।
त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि उहाँ चाहिँ अब भनौँ न 3 नम्बर भने ज्ञान, ज्ञानसँग रिलेटेड गुरुवाला क्वालिटी, प्रोफेसर, टिचर, हिलर खालको उहाँमा चाहिँ त्यो गुण देखियो।
गुण देखियो।
अनि अर्को कन्डक्टर नम्बर, भाग्याङ्क नम्बर निकाल्दा चाहिँ सबै जोड्नुपर्ने हुन्छ। 1 + 2 + 1 + 2 + 1 + 9 + 9 + 1 equals to 26, 26 equals to 8। उहाँको भाग्याङ्क मूलाङ्क 3 अनि भाग्याङ्क 8। भन्न खोजेको ड्राइभर अर मूलाङ्क 3, कन्डक्टर भाग्याङ्क 8।
ओके।
3 एन्ड 8मा चाहिँ एनिमी त्यति हुँदैन। 3 भनेको गुरु अनि 8 भनेको शनि। शनि पनि गुरुकै क्वालिटी क्याटेगोरीमा पर्ने भएर दुईजनाको कुरा मिल्ने हो।
ओके।
खासै उहाँको जीवनमा त्यस्तो प्रब्लम चाहिँ छैन, तर उहाँको 8 नम्बर आउने बित्तिकै 8 स्याटर्नले चाहिँ कामहरू चाहिँ उहाँको जीवनमा चाहिँ कामहरू चाहिँ डिले, स्लो, अभियसली 8 नम्बर भने स्लो मुभिङ प्लानेट भएको भएर काम चाहिँ स्लो नै बन्ने हो। कतिपय कुराहरू एकचोटिमा बनेन, दुईचोटिमा, तिनचोटिमा बन्ने हो। त त्यही भएर उहाँले चाहिँ नेभर गिभअप, गिभअप नगरेर प्रयास जारी गर्ने, तपाईँको चाहिँ काम चाहिँ बिस्तारै बन्छ, तर बन्न चाहिँ बन्छ, पछि बने चाहिँ ठुलो बृहत रूपमा बन्ने चान्स हुन्छ, हजुर बन्छ।
प्रयास चाहिँ जारी राख्नु पर्यो। ढिलो हुन्छ तर चाहिँ बन्छ।
अनि एन्जल नम्बर, कुवा नम्बर निकाल्दाखेरि चाहिँ फिमेल हुनुहुँदो रहेछ, 4 प्लस उहाँको इयर 1991 गर्दाखेरि 9 9 18 19 20 24 6। ओके, उहाँको कुवा नम्बर चाहिँ 6, उहाँ चाहिँ लक्की हुनुभयो। 6, angel number 6।
Angel number 6 आयो,
Angel number 6 भन्दाखेरि लक्ष्मीको नम्बर, 6 is Lakshmi. जसको जीवनमा 6 नम्बर छ उहाँलाई भौतिक सुख सामग्री लाइफमा चाहिँ चाहिएको चिजहरू सबै सम्पन्न दिने नम्बर लक्ष्मीको नम्बर आएको भएर उहाँको पनि जीवनमा चाहिँ केही चिजको पनि कमी कमजोरी छ भने उहाँले त्यो नम्बर, त्यो चिज पाउनुहुन्छ।
बनाइदिन्छ। ओके,
6 नम्बरले त्यसलाई चाहिँ उहाँलाई चाहिँ
सुविधा सम्पन्न बनाउने भयो।
बनाउने भयो, दिने भयो।
ओके,
6 नम्बर नहुनेलाई मात्रै त्यो चिजहरूको अभाव हुने हो। 6 is very powerful number. अनि 6 आयो ओभरअल अब उहाँको नेम स्पेलिङ 3 एन्ड 8 कम्बिनेसनमा चाहिँ नेम स्पेलिङ हेर्दाखेरि उहाँको 4D, उहाँको मिडियामा युज हुने नेम हेर्छौँ हामीले, त्यो अनुसार चाहिँ एउटामा 4D आयो, 4D equals to 4, Rahu आयो। अर्कोमा 37, 37 भनेको 3 + 7 10 1, एउटा सूर्यको नम्बर 1 एन्ड 4 आयो उहाँकोमा। अब यो नम्बर यहाँ फ्रेन्डली छ कि नै भनेर हेर्दाखेरि चाहिँ 4 आउँदा अगेन राहुले चाहिँ लाइफमा ups and down, court case,
बाधा अड्चनहरू ल्याउँछ।
बाधा अड्चन, रिलेसनसिपमा पनि प्रब्लम दिन सक्छ होइन, अनि सो मेनी थिङ्स क्रिएट गर्छ। त्यो भएर म चाहिँ उहाँको स्पेलिङ चाहिँ यो करेक्सन गर्न चाहिँ अनुरोध गर्दछु। अनि
सो करेक्ट गरेर चाहिँ करेक्ट स्पेलिङ मिलाउँदाखेरि चाहिँ हामीलाई कति नम्बर चाहियो त?
अब उहाँको 3 एन्ड 8 को लाई बेटर बनाउने नम्बर चाहिँ अब उहाँको अघि त्यो हामीले लोसो ग्रिड अनुसार फिलअप गर्दा उहाँको पनि still 5 number missing, centre number. यो नम्बर जो जो अडियन्स, जो जो मान्छेहरूको चाहिँ महानुभावहरूको यो 5 नम्बर मिसिङ हुन्छ भने जीवनमा केही न केही प्रब्लम, यसले चाहिँ ब्यालेन्स हुने भएन, कनेक्ट हुन पाएन कि त्यो एनर्जी मिल्ने भयो।
किनभने ग्रिडहरू कनेक्ट हुन पाएन,
त्यो भएर मोस्ट इम्पोर्टेन्ट is 5। 5 छ भने लाइफ स्मुथ ब्यालेन्स जाने भयो उहाँको। त्यही भएर 5 मिसिङ भएको भएर उहाँको नेम स्पेलिङलाई चाहिँ हामीले चाहिँ करेक्ट गरेर 5मा ल्याउनु पर्ने हुन्छ। उहाँलाई चाहिँ 5मा ल्याउन हुन अनुरोध गर्दछु। तपाईँले जान्नु भएको छैन भने पनि हामीसँग सम्पर्क गरेर।
साथसाथै चाहिँ अहिले जसरी स्क्रिनमा तपाईँले देखिरहनु भएको छ यो ग्रिड जहाँ चाहिँ नम्बर्सहरू र चाहिँ लेटर्सहरू छ, त्यसरी नै चाहिँ तपाईँको नामको स्पेलिङ सबै राख्दाखेरि चाहिँ त्यो नम्बर्सहरू एड अन गर्दै जाने र एन्ड अफ the name तपाईँको कति आउँछ त नम्बर, त्यसलाई चाहिँ जोड्दाखेरि एउटा जुन नम्बर आउँछ त्यो नम्बर चाहिँ तपाईँले 5 बनाउन सक्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ लाइफमा।
हजुर, अनि उहाँको स्पेलिङ 5 भन्यौँ होइन, अनि यहाँको चार्ट उहाँको हेर्दाखेरि त्यो फिलअप गर्दाखेरि चाहिँ लोसु ग्रिड अनुसार फिलअप गर्दाखेरि चाहिँ 5 मिसिङ देखायो, अनि एउटा चाहिँ 7 मिसिङ देखायो, अनि एउटा 4 मिसिङ देखायो। यो तिनवटा नम्बरको अभाव हुने उहाँको जीवनमा। भनेपछि नेम स्पेलिङ 5मा ल्याउनु भने 5ले हेल्प गर्ने भयो उहाँलाई होइन, त्यो फिलअप हुने भयो। 7को लागि चाहिँ एउटा उपाय के छ भन्दाखेरि हजुरले घडी किन्दा कस्तो घडी लाउने भन्दाखेरि हाम्रो सुमित सरको छ नि गोल्डेन, गोल्डेन डायल भएको, गोल्डेन भएको, तर कलर चाहिँ गोल्डन एन्ड सिल्भर चेन अहिले बजारमा
घडी चाहिँ golden, face golden, dial golden हुनु पर्यो, तर जुन चाहिँ ब्यान्ड छ ब्यान्डमा चाहिँ मेटलकै हुनु पर्यो, गोल्ड र
मेटलको गोल्ड एन्ड सिल्भर मिक्स भनेपछि केतु भनेको दुई रङ्गी कलर भनिन्छ कि टु कलर। त्यो कलर हुँदाखेरि उहाँले day to day life every day use गर्दाखेरि त्यो हेर्दा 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 त्यो एनर्जी उहाँलाई मेटलको एलिमेन्ट शरीरमा त्यो एनर्जी पनि मिल्ने भयो, त्यो नम्बर 7को लागि पनि हेल्प गर्ने भयो। अनि उहाँको चाहिँ चार्टमा चाहिँ 4वटा 1 सूर्यको नम्बर 4वटा आउँदाखेरि चाहिँ के गर्छ भन्दा अलिक इगोइस्टिक बनाइदिने भयो, धेरै एनर्जी भयो। अनि अलि इगोइस्टिक मतलब अलिकता आफ्नो आफ्नो अरूको नसुन्ने बनाउँछ, सकेसम्म ए मलाई सबै थाहा छ, I know everything, ए के सिकाइरह होला भन्ने खालको क्वालिटी नेचर दिने भयो। अनि अलिक जिद्दी पनि बनाउने भयो। त्यही भएर चाहिँ उहाँलाई चाहिँ यो एनर्जीबाट चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ अब सूर्यलाई जल चढाउने भन्ने नियम त हजुरको एस्ट्रोलोजीमा पनि छ, न्युमरोलोजीमा पनि छ। त्यो सनको एनर्जीलाई कन्ट्रोल गर्नलाई उहाँले त्यो भ्याउनु भएन भने कपरको भाँडामा पानी पिउन सक्नुहुन्छ।
उहाँको त्यसपछि अब कलर्सहरूको कुरा गर्दा के छ?
कलर्सको कुरा गर्दाखेरि चाहिँ उहाँको लक्की कलर चाहिँ येल्लो एन्ड ओरेन्ज होइन। त्यसपछि उहाँले अब नम्बर 5 नभएको र ग्रिन कलर पनि युज गर्न सक्नुहुन्छ, अनि व्हाइट कलर, अनि ब्ल्याक र डार्क ब्लू चाहिँ अभोइड गर्नु होला, बाँकी कलर चाहिँ उहाँलाई फेभरेबल नै छ।
ओके,
अनि 5 नम्बरको लागि चाहिँ बेसी चाहिँ ग्रिन भेजिटेबल्सहरू, ग्रिन खानेकुराहरू धेरै खानु होला, इन्डोर प्लान्ट्सहरू घरमा लाउने होइन, ग्रिन भेजिटेबल्सहरू धेरै खाने भने 5को एनर्जी मिल्छ।
हरियालीको वरिपरि बस्नु पर्यो,
5को एनर्जी मिल्यो भने लाइफमा ब्यालेन्स आउँछ।
Okay, thank you very much. र यहाँ सबैलाई चाहिँ जो जसले हामीलाई इमेल गरिरहनु भएको छ, आफ्नो इन्फर्मेसनहरू पठाइरहनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै चाहिँ हामीले हरेक एपिसोडमा चाहिँ न्युमरोलोजी वाइज तपाईँको लाइफमा तपाईँको वरिपरि भएका नम्बर्सहरूले कस्तो रोल प्ले गरिरहेको छ, त्यसले कस्तो किसिमको असर पारिरहेको छ, पोजिटिभ या नेगेटिभ, नेगेटिभ छ भने त्यसलाई कसरी पोजिटिभमा लिएर जाने र पोजिटिभ छ भने त्यसलाई अझ कसरी बेटर गर्ने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य नै चाहिँ त्यही रहेको छ। सो त्यो भन्दा भन्दै आजको लागि चाहिँ we have come to the end of this episode. र आगामी हप्ता फेरि पनि यहाँहरूको जुन चाहिँ इन्फर्मेसनहरू आउँछ, त्यो इन्फर्मेसनको आधारमा न्युमरोलोजी वाइज के कस्तो रहनेछ त्यो पनि भन्नेछौँ र साथसाथै अलिकति एस्ट्रोलोजीको पनि हामी आगामी एपिसोड्सहरूमा चाहिँ कुराकानी गर्नेछौँ र न्युमरोलोजी एस्ट्रोलोजी के छ डिफरेन्स, के छ सिमिल्यारिटिज र यसले चाहिँ कसरी हामीलाई गाइड गर्छ जीवनमा अगाडि बढ्नलाई, त्यो विषयमा कुराकानी गर्नेछौँ। So until then, well, this is Sumit and Sagar signing off. र अरू केही छ भन्नलाई?
हजुर, छ। लास्टमा एट the and चाहिँ मैले सबैजनालाई के भन्न चाहन्छु भने हामीहरू जीवनमा चाहिँ सक्सेस हुने तिनवटा कुरा, जन्मेको डेट हामीले फिक्स गर्न सक्दैनौँ। हामीले फिक्स गर्न सक्ने भनेको नेम स्पेलिङ एक नम्बर, दुई नम्बरमा चाहिँ फोन नम्बर, किनकि अहिले हामीले बिना फोनको हामीले केही कामै गर्न सक्दैनौँ। त्यही भएर सुमित सर, फोन नम्बरको पनि एउटा कुरा आउँछ, त्यसको पनि हामीले अलरेडी एपिसोडमा भनिसकेका छौँ।
हामीले प्रिभियस एपिसोडमा फोन नम्बर र सिग्नेचरको बारेमा पनि हामीले कुराकानी गरेका छौँ। यदि त्यो छुटाउनु भएको छ भने you can go back and watch that episode र त्यो एपिसोड हेरिसक्नु भएपछि फोन नम्बर्स र तपाईँको चाहिँ सही जुन चाहिँ सिग्नेचर हामी गर्छौँ त्यसले पनि कस्तो किसिमको रोल प्ले गर्छ हाम्रो जीवनमा र हाम्रो लाइफलाई अझ बेटर बनाउनको लागि के के गर्नुपर्छ भनेर त्यो एपिसोडमा हेर्न सक्नुहुन्छ।
नेम स्पेलिङ करेक्सन गर्नु पर्यो, फोन नम्बर राम्रो लिनु पर्यो, फ्रेन्डली हुनु पर्यो, अनि प्लस सिग्नेचर। यो तिनवटा चिज जसको लाइफमा मिलाउनुहुन्छ उहाँलाई न ग्रहले बिगार्न सक्छ न लकले बिगार्न सक्छ। उहाँको जीवन जहिले बेस्ट हो, जे काम गर्दा सफल हुने हो, उहाँलाई जीवनमा चाहिएको कुरा सबै मिल्छ sir.
Alright, so with this Velvet Vibes Entertainment को आजको यो न्युमरोलोजीको session has come to an end, but then we'll be back again. र फेरि आउँदाखेरि तपाईँहरूको नै चाहिँ इन्फर्मेसनहरू त्यसै गरिकन चाहिँ न्युमरोलोजी वाइज तपाईँको लाइफ के कस्तो हुनेछ भन्ने बारेमा कुराकानी गर्नेछौँ। Until then, this is me Sumit along with Sagar signing off from Velvet Vibes Entertainment for today. Until we meet again, have a great day.
Thank you.
It's a Velvet Vibes production.